मैले बागेश्वरी कलेजको 2080-81 को प्रगति प्रतिवेदनको सार प्रस्तुत गर्न खोजेँ। यसको विस्तृत विवरण तपाईँहरूको हातमा भएको स्मारिकामा त्यसलाई उल्लेख गरिएको छ। मैले सारलाई समयलाई मध्यनजर गर्दै वाचन गर्न चाहेँ। शिक्षाको महत्त्व अनुसन्धान, ज्ञान निर्माण र समाज तथा देश विकासमा अमूल्य छ। शिक्षाले अनुसन्धानमा नयाँ खोज र आविष्कारको सम्भावना खुला गरिदिँदै व्यक्तिमा जिज्ञासा र आलोचनात्मक सोचको विकास गर्दछ। यसले ज्ञान निर्माण मार्फत व्यक्तिलाई सशक्त बनाउँदै तर्कसँग दृष्टिकोण र निर्णय क्षमताको वृद्धि गराउँछ। समाज र देश निर्माणमा शिक्षित जनशक्तिले आर्थिक विकासलाई गति दिनुका साथै सामाजिक सद्भाव, सहिष्णुता र जिम्मेवारी बोधलाई बलियो बनाउँदछ भन्ने मूल भावलाई आत्मसात गर्दै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई 2064 सालमा एक सामुदायिक शैक्षिक संस्थाको रूपमा यस कलेजको स्थापना भएको हो। स्थापना कालमा स्नातक तहका दुईवटा कार्यक्रमहरू बिए र बिबिएसका कक्षाहरू सञ्चालन गरी अध्यापन कार्य सुरु गरेको यस कलेजमा हाल स्नातकोत्तर तहका दुईवटा कार्यक्रमहरू एमए समाजशास्त्र र एमबिएसका कक्षाहरू पनि सञ्चालित छन्। त्रिभुवन विश्वविद्यालयका नियमानुसार भर्ना प्रक्रिया अवलम्बन गर्दै शैक्षिक वर्ष 2081मा व्यवस्थापन समितिबाट प्रतिवेदन पारित गरेको मितिसम्म जम्मा 1068 जना विद्यार्थीहरूलाई अध्यापन गर्न यस कलेज सफल भएको छ भने आजको मितिसम्म जम्मा 1117 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। त्रिभुवन विश्वविद्यालयको परीक्षामा जम्मा सहभागी विद्यार्थी सङ्ख्याको आधारमा शैक्षिक वर्ष 2077 सालमा 62.39%, 2078मा 45.89% र 2079 सालमा 51.21% उत्तीर्ण दर रहेको छ। यो तुलनात्मक डाटा मात्रै हो। अहिलेको रिसेन्ट डेटा रिजल्टहरू आउन बाँकी भएको मैले त्यसलाई डिटेलमा यसलाई एक्सप्लेन गरिनँ। कलेज स्थापना कालदेखि हालसम्म दीक्षित विद्यार्थीहरूको तथ्याङ्क हेर्दा स्नातक तह अन्तर्गत बिबिएसतर्फ 578 जना र बिएतर्फ 395 जना गरी जम्मा 973 जना दीक्षित भएका छन्। त्यस्तै स्नातकोत्तर तह अन्तर्गत एमबिएसमा 170 जना र एमए समाजशास्त्रमा 17 जना गरी जम्मा 187 जना विद्यार्थीहरूले स्नातकोत्तर तह उत्तीर्ण गरिसकेका छन्। हालसम्म जम्मा 1160 जना विद्यार्थीहरू दीक्षित भइसकेको मैले जानकारी गराउन चाहेँ। अहिले नयाँ पछिल्लो समयको डेटा यसमा इन्क्लुड गरिएको छैन। बागेश्वरी पत्रिकाको नियमित प्रकाशन, बिएसडब्लुका विद्यार्थीहरूको फिल्ड भिजिट, अध्ययन भ्रमण, तालिमको आयोजना, सेमिनारमा सहभागिता, विद्यार्थीहरूलाई विभिन्न विषयमा नियमित विज्ञ शिक्षकहरूबाट अभिमुखीकरण कार्यक्रम लगायतका गतिविधिहरू गर्दै आइरहेको छ। सो क्रममा कलेजले शैक्षिक वर्ष 2080-81मा जम्मा 39वटा विभिन्न अतिरिक्त क्रियाकलापहरू, अनुसन्धानमूलक क्षमता अभिवृद्धि, अभिमुखीकरण र अन्य तालिमहरू सम्पूर्ण गर्नुका साथै विभिन्न ठाउँमा सञ्चालित कार्यक्रममा सहभागिता जनाएको मैले जानकारी गराउन चाहेँ। भौतिक पूर्वाधार विकासको सिलसिलामा यस कलेजको स्वामित्वमा 2 रोपनी 6 आना 3.60 रोपनी जग्गा रहेको छ, जसमध्ये 3 आना 2 पैसा 031 दाम जग्गामा 3 तले प्रशासनिक भवन रहेको छ भने 1 रोपनी 7 आना 1 दाम 029 रोपनी जग्गामा 5 तले भवनको निर्माण सम्पन्न भई अहिले कक्षा सञ्चालन भएको मैले जानकारी गराउन चाहेँ। यस कलेजमा अध्ययनरत विद्यार्थीहरूको अध्ययनलाई थप सहज बनाउन कलेजले इन्टरनेट सहितको कम्प्युटर ल्याब, यथेष्ट पुस्तक तथा सन्दर्भ सामग्री सहितको पुस्तकालय, मल्टिमिडिया सहितको कक्षा कोठा र भरपर्दो फर्निचर लगायत शैक्षिक स्रोत साधनको व्यवस्था गरिएको मैले जानकारी गराउन चाहन्छु। यस कलेजको प्रमुख आर्थिक स्रोत विद्यार्थी शुल्क, विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने अनुदान, बागमती प्रदेशबाट प्राप्त हुने विभिन्न अनुदान रहेको छ। 2080-81मा कलेजको आम्दानी जम्मा 3,13,93,059 रुपियाँ 45 पैसा रहेको छ भने खर्चतर्फ अब 2080-81मा 2,66,06,938 रुपियाँ चालु खर्च रहेको छ भने त्यस्तै गरी 47,06,900 रुपियाँ पुँजीगत खर्च भएको मैले जानकारी गराउन चाहेँ। पञ्चवर्षीय योजनालाई कार्यान्वयन गर्दै अघि बढिरहेको यस कलेजले मिति 81 पुस 21 गते विश्वविद्यालय अनुदान आयोगबाट भक्तपुर जिल्लामै क्युए प्राप्त गर्ने पहिलो सामुदायिक कलेजको रूपमा प्रमाणपत्र प्राप्त गर्न सफल भएको मैले जानकारी गराउन चाहेँ। व्यावसायिक र प्राविधिक धारका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने सोच बनाएको यस कलेजले छ। साथै कलेजमा कार्यरत शिक्षक कर्मचारीहरूको शैक्षिक स्तर उकास्न एमफिल र पिएचडी गर्न आवश्यक बन्दोबस्त तयारी गरेका छन्। यसका लागि बजेटको पनि व्यवस्था गरिएको मैले जानकारी गराउन चाहेँ। सक्षम कलेज व्यवस्थापन समितिको नेतृत्व, अभिभावक समुदायको साथ लगनशील शिक्षक कर्मचारीको मेहनत नै यस कलेजको प्रगतिका प्रमुख पक्ष रहेको छ। प्रतिवेदनको विस्तृत विवरण मैले अघि पनि जानकारी गराइसकेको छु। तपाईँहरूको हातमा रहेको स्मारिकामा छ, त्यहाँ हेर्नको लागि मैले अनुरोध गर्दै आफ्नो प्रतिवेदन यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।